नेपालको इतिहासमा हामी निकै नै ठुलो र लामो संक्रमण कालबाट अगाडि बढिराखेका छौँ। नेपाली जनताको झन्डै 2007 सालदेखिको चाहना संविधान सभाबाट जनताका निर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउने भन्ने कुरा थियो र धेरै उतार चढावपछि संविधान सभा बन्यो, विघटन भयो, फेरि संविधान सभा बन्यो र संविधान सभाबाट संविधान घोषणा गर्ने ठाउँसम्म नेपाल आइपुग्यो। मलाई यो प्रक्रियाको एउटा प्रमुख नेतृत्वको नाताले यो परिवर्तनको निम्ति खेलेको भूमिकाको दृष्टिकोणले र शान्ति सम्झौताको एउटा मात्र जीवित हस्ताक्षरकर्ताको नाताले पनि संविधान सभाबाट संविधान बन्ने कुरा के हुने होला भन्ने निकै ठुलो कन्सर्न थियो। सायद राप्रपा, त्यति बेला राप्रपा नेपाल जस्ता पार्टी र नेताहरूले संविधान सभाबाट संविधान बन्ने कुरालाई अवरोध गर्ने होला भन्ने एउटा अनुमान मानिसहरूको थियो। तर त्यसको विपरीत राप्रपा नेपाल र राप्रपा त्यति बेलाका संविधान सभामा पार्टी र नेताहरूले जुन परिपक्वता देखाउनु भयो, विचारमा, एजेन्डामा गम्भीर असहमतिका बावजुद नेपाललाई संविधान चाहिन्छ, संविधान सभाबाट संविधान घोषणा गर्ने कुरा नेपालका निम्ति एउटा ऐतिहासिक आवश्यकता महसुस गरेर जसरी विमतिका बावजुद, असहमतिका बावजुद संविधान बन्ने प्रक्रियामा सहयोग गर्नुभयो, त्यसले के साबित गर्यो भने राप्रपा नेपाल, राप्रपा र अहिले एकीकृत राप्रपाका सबै नेताहरू नेपाली राजनीतिका असाध्यै परिपक्व नेताहरू हुन्। उनीहरू हल्का फुल्का आवेगमा निर्णय गर्दैनन् भन्ने कुराको पुष्टि भएको छ। यसको निम्ति पनि म राप्रपालाई विशेष रूपले बधाई दिन चाहन्छु। अब आउने दिन पनि नेपालको लागि त्यति सहज सरल देखिएको छैन। हामीले संविधान त घोषणा गर्यौं, तर त्यसको कार्यान्वयन गरेर जाने कुरा सहज बनिसकेको छैन। म अहिले तपाईहरुको यो एकता अधिवेशन, यसबाट पारित हुने नीति कार्यक्रम मलाई लाग्छ त्यो मेरो विचारसँग, मेरो पार्टीको विचारसँग पक्कै मिल्दैन। यो कुरा त्यतिकै स्वतः सिद्ध जस्तै छ। तर एउटा नेपाली राजनीतिका सबै आरोह अवरोहमा सबै तिता मिठा अनुभवहरू सँगालेका तपाई राप्रपाका नेता, कार्यकर्ता र समर्थकहरूले यो देशलाई राजनीतिक दुर्घटनामा जान दिनुहुने छैन र यो संविधान कार्यान्वयनको प्रक्रियामा तपाईहरुले जसरी संविधान घोषणामा सहयोग गर्नुभयो त्यसै गरी यसको कार्यान्वयनमा पनि सहयोग गर्नुहुनेछ भन्ने म सरकारको तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि विश्वास व्यक्त गर्न चाहन्छु। मागलाई संशोधन मार्फत सम्बोधन गरिनेछ भनेर भनिदिनुहोस् भनेर मैले र केपी ओलीजीले सुशील कोइरालालाई मञ्चमा जाँदै गर्दा, रोस्टममा जाँदै गर्दा हामीले त्यो भनेका थियौँ र सुशील कोइरालाले हामी प्रमुख तीन पार्टीका प्रमुख नेताहरूको तर्फबाट संविधान सभामा संविधान घोषणा हुनुभन्दा अगाडि नै संशोधन गरिनेछ र असन्तुष्ट पक्षका मागहरूलाई पनि अधिकतम सम्बोधन गरिनेछ भनेर भनिएको थियो। आज त्यही प्रतिबद्धता, त्यही संकल्प अनुसार नै मधेसमा देखिएको असहज परिस्थितिलाई पनि सहजीकरण गर्ने र अधिकतम रूपमा संविधानको स्वीकार्यता बढाउने उद्देश्यले सदनमा एउटा संशोधन विधेयक दर्ता भएको छ। हाम्रो अघिल्लो पटक पनि सरकारमा हुँदा मैले कमल थापाजीसँग, पशुपति शमशेरजीसँग र अन्य राप्रपाका नेताहरूसँग पनि लगातार यो संशोधनको आवश्यकताको बारेमा चर्चा छलफल गर्ने गरेको थिएँ। अहिले यो संशोधन विधेयकलाई अगाडि बढाउने कुरा संविधान कार्यान्वयन गर्ने सहज परिस्थिति निर्माणसँग जोडिएको छ। त्यसकारण म के आशा गर्छु भने तपाईहरुको यो एकता महाधिवेशनपछि पार्टीले मधेस, पहाड, हिमाल, किनकि राष्ट्रवाद के हो, यो देशको कुनै पनि जाति विशेष, भाषिक समुदाय विशेष, वर्ग विशेष या क्षेत्र विशेषलाई विभेद गर्नु, अपमानित गर्नु, त्यसलाई निषेध गर्न खोज्नु राष्ट्रवाद हुनै सक्दैन। इतिहासदेखि बनेको मधेस पहाड हिमालका सबै जाति वर्ग समुदायलाई समेटेर अगाडि बढ्नु र समेट्नको निम्ति अधिकतम प्रयत्न गर्नु मात्रै साँचो राष्ट्रवाद हुन सक्दछ। त्यसकारण तपाईहरूले एउटा राष्ट्रवादी पार्टीको जुन पहिचान बनाउने तपाईहरूको निरन्तरको प्रयास छ, यो पहिचानलाई साँचो अर्थमा वस्तुवादी बनाउनको निम्ति मधेस पहाड हिमाललाई जोड्ने, त्यसलाई विभाजित गर्ने होइन, त्यसलाई कहीँ न कहीँ विभेदमा राख्ने होइन, त्यही नीति पारित हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। दार्शनिक रूपले, वैचारिक रूपले, राजनीतिक रूपले कैयौँ मतभेद पनि छन्, तर किन किन राप्रपा भनेपछि नजिक नजिक जस्तो लाग्छ, मिलौँ मिलौँ जस्तो लाग्छ, कता कता भावनाले छुन्छ,
जसलाई भन्नु भावना बग्छ।
सहकार्य गरौँ गरौँ लाग्छ, टाढा नजानु होला। फेरि एकचोटि अधिवेशनको सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।